जय माटो, जय माटो, भाग्नु भाग्नु।
जय माटो,
जय हर्कबाद।
जय हर्कबाद। हो, यही लाउँदा त हामीले चट्ट भाले काट्ने होइन धुरीमा भालेको स्योर।
भाले।
अँ नमारौँ नमारौँ। यसलाई बा त गुण बनाएर अन्त राख्नु न बा, बसिहाल्छ। ए उता आयो है, पल्लो घरमा लगेर राख्नु त यसलाई। आउँछ होला क्या, बच्चा त खोजिहाल्छ नि।
यसै लड्छ गाह्रो।
ल जा, ल जा घर।
मेरो दुखेन।
यता हेर्नु त, यता।
त्यो देखा त अब
आमामा थोरै छ त।
धुलो।
गाइस, हाम्रो अर्ने गाजाको जाँगर बिहान बिहान।
आजदेखि गाइस मेरो एक्सर्साइज सुरु भयो। आजदेखि अब बिहान बिहान उठेर एक्सर्साइज गर्ने।
अझै उफ्र न गाइस, अझै उफ्र न अलिक पर रूपमा।
खुट्टामा घाउ लाग्छ क्या।
हुन्छ।
गाइस यहाँ हेर्नु न, म उफ्रिन्दा उफ्रिन्दा कि नजिक न यस्तो बनाइदिरहेछ।
फुपैको घाउ काहीँ नभएको।
हिँड्नु भएको नि।
पल्लोपट्टि आगो फाल्दै गर न।
ल हेरौँ गाइस, आजको दिनमा भने चाहिँ अब यस्तै छ मेरो।
त्यो माथिको कलर मिलाउनु न।
होइन, बिहान उठेर चाहिँ म आज
यता हेर त, यता हेर न।
श्रमदान गर्नु जाँदैछु।
टुङ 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 टुङ।
हाम्रो माइली बज्यूलाई थोरै सघाइदिनु पर्ने अरे मैले गएर। सो त्यही हो गाइस, माइली बज्यू चाहिँ अब घर भत्काएर त्यसलाई चाहिँ फेरि छाना लाउने भन्नुभएको छ। टाइलको छाना छ नि त त्यहाँ, टाइल भत्काएर टिन लाउने भन्ने कुरा छ। सो त्यही भएर म चाहिँ त्यहाँनिर थोरै सघाउनलाई जानु लागेको।
उता अलिक पर गएर भन्नु न।
अब चाहिँ म हिँड्दैछु।
निधारमा टिकी टलेको गरेर त।
निधारमा टिकी टलक्कै। ल गाइस, लाग्यो अब। ल माइली घर पनि आइपुग्यो। आइयो त, आएछ हाम्रो ऊ पनि।
श्रमवाला पो रहेछ त।
म अब गीत आउँछ नि।
श्रम संस्कृति।
यहाँ फेरि
हामीले पैसा तिर्नुपर्छ, ज्याला तिर्नुपर्छ जस्तो छैन नि त। टी सर्टले
ल है पर त अब
हामीले ज्याला तिर्नु पर्दैन त, समाधान भयो त।
ल अब भने चाहिँ यहाँ हाम्रो
फेरि त्यसैले भरे
सबैजना भेला भइसक्नु भएको छ यहाँ। अब टायर यति झिकिसक्नु भएको रहेछ।
ठाउँ परेन ओह्रालो। त्यो त फुत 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 फाल्दैन म ट्याक ट्याक्क घ्याङगुर लाएर पक्रिन्छ।
ल फाल्दा नि भयो। ल यता सरासर थालियो है अब भत्काउनु घर। ल क्यामेराम्यान चाहिँ हाम्रो यहाँ खरदार साहबलाई सुब्बा साहबलाई लानु पर्ने भयो।
ल हाम्रो संस्कृतिबाट मैले एकजना मान्छे झिकाएको छु।
गाँठै परेको बिजोग भयो त अब त।
कहाँ अन्डे अन्डा छ तल।
अन्डा फालिदिएको रहेछ हिजो त्यहाँ पल्लोपट्टि चाहिँ बच्चा छ अरे क्या, नभत्काउनु भनेको पुतली
नभत्काएर त लडाउनु परिहाल्छ।
अवश्य अब
बच्चा साइडमा भइहाल्छ नि, पल्लो घरतिर भइहाल्छ नि। कत्रो छ बच्चा?
खाइदिनु न बोलेर।
ए ऊ साइलाले बनाइहाल्छ नि, म त चाहिएन परे।
हुन्छ हुन्छ।
मलाई त चाहिएन पर्या, चाहिएन ढुकुर चाहिएन। म भात खाएर आएको, नखानु अहिले भरे भरे खाउँला।
हाम्रो केदारमान पनि आउँदै हुन्छ।
म खेत गएर भात खाएर आएको।
के रे?
यो त भात नखाएर हिँड्दैन।
ए बुढा
कहाँ फुट्छ हौ? त्यस्तो ठाउँ बनाएको त।
केदार उपल्लोपट्टि बस पक्रिनु।
होइन, सुल्काइदिने हो त्यहाँ राखोस् न उसले।
तिमीलाई यहाँ ल्याइ कसले कतिलाई सुल्काउँछौ त नि बुढा?
म सक्दो त यहाँले गरिहाल्छु नि अहिले भरे।
यत्रो किन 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 50 रुपियाँ कहाँ आउँछ राख त गिलास।
लान्न। यो ढेँडो खाने पनि हेर्ने काम गर्दा।
यो जाठो यो जालीमा ढुङ्गा पुगेन भने यही हाल्नु सिराङ टप जालीमा ठाडो यस्तो ठाडो पारेर यस्तो पारेर खायो भने चाहिँ फुट्दैन।
हाल्नुपर्छ यसोलाई।
कि अरूले जतन गर्छ
होइन, यिनीहरू त अलिअलि अलिअलि राख्दा हुन्छ, अलिअलि त राख्नुपर्छ। यो हराइ त सक्दैन ट्रायल त अनि
अलिअलि होइन, यो सबै जतन गरे नि निस्किन्छ टायल चाहिँ, खपडा छैन प्लेट प्लेट गइहाल्ने होइन बुढा।
अलिकति चाहिँ म लान्छु
यो त निस्किन्छ।
अलिकति म किचनमा लान्छु।
जतन गर्नुपर्छ।
त्यही भएर पो के गरेर भत्काउन आएको।
होइन नभए पनि आउँथ्यो नि, त्यो म चाहिँ आउनु हुँदैन र।
जेन्जी ओ राइचिङ
ल अब यो घर इतिहास अर्नै हो, अब घर चाहिँ इतिहास है।
यो चाहिँ यसो यो घरलाई पनि जतन गर्दैछु भन्नु।
ल अरुण राईले श्रम संस्कृति पार्टीबाट आउनु भएर यहाँ ठुलो सहयोग गर्दै हुन्छ।
जय माटो,
जय हर्कबहादुर।
जय हर्कबहादुर।
यसपालि भोट त
भोट केमा?
माटोमा, माटोमा, माटोमा।
ल श्रम संस्कृतिबाट उहाँ अबै झन्डै कत्रो आइटम मेरो रोटी बनाइदियो त्यसलाई त। होइन यो धुरीको भालेलाई हो। ल अरुण राईको निरन्तर उहाँ यो अभियानमा जोडिरहनु भएको छ श्रम संस्कृति पार्टीबाट।
अनि के न
हामी सबै अलिकति कोही हालेको
बाउले अब के केले छ यहाँ टालेको त?
आज भएन तर है हाम्रो काममा कोही पनि भ्याउँदैन रे, भोलि मात्र जाने। आज भ्याउँदैन रे, भोलि मात्र जाने अरे।
हजुर
कोही हिजो कोही पनि भएन नि त। अनि
के भयो सुनिएन? भाले
हो, यही लाउँदा त हामीले चट्ट भाले काट्ने होइन धुरीमा। भालेको स्योर
भाले अब यसको स्योर चाहिँ छैन, थुत्ना छैन, चुचो चुचो छैन, भाले छ।
स्योर चाहिँ फत्केछ थुत्ना चाहिँ। अँ भाले भाले
अब
जहाँ पाती गाह्रो छ है टेक्नु। गाइस भाले यही लाउँदा चाहिँ हामीले यहाँ धुरीमा भाले काट्ने गरेको छ क्या।
लो एउटा सानो सानो खालको पङ्चर खोजेर चाहिँ हल्का भाइ यो भाटा फालिदिनु पर्यो। ब्लाङ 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 सानो हल्का
उतोले हान्दा हुन्छ होला, उतो चुट्टेले।
यहाँ
ऊ
ए भइहाल्छ नि।
एउटा हातले चलाउनु भए हुन्थ्यो।
ल
समायो समायो
आराम खाले त्यसो पारेर ल मिल्काउँछु। वेस्ट आयो भने चाहिँ समाप्त
60 वर्ष एक्सपिरियन्स किन डराउँछ, कुनै फेल हुँदैन।
केही हुँदैन, त्यो भनेको तालिम हो।
बस्नु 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 बस्नु
अब म चाहिँ लडे लड्छु, तिमीहरू चाहिँ नलड है।
दियो दियो भत्काउनै नछ त है। के छ त है?
ओइ कुरा
आउनु नआऊ भने मान्छे त्यो भएर स्वात्त गाडी हो भने त फेरि
हो त्यता उता उयो तानेर लडाइदिनु पर्थ्यो।
त्यसलाई ठिक छ नि, पर छिटाउनु
हो।
बन्चरो भन्छ गच्चा भुल त खोजेको त बन्चरो हो मैले।
भत्क्यो भत्क्यो।
हल्यो।
हो, धुरी मिर्काइदिनु त म अठ्याउँछु। धुरी धुरी ल्याउँदै बाले सक्नु, धुरी मिर्काइदिनु, म अठ्याउँछु। मिलाएर बुढा मान्छे दिन त दिनु, अस्ति गरेर त नदिनु हौ।
च्याप्पै भयो त्यसै हुन्छ क्या।
अर्को पनि छ, अर्को पनि छ, माथि पनि छ, दिनु हौ।
यहाँ पनि छ धुरी।
मिलाएर फाल्दैन।
मिलाएर फालिदिनु, अठाउने पनि मिलाएर क्या। तल अलि तल जाउँ न। ए बुढो फेरि हेर न, मिलाएर नगर्नु न हौ।
फुट्दैन हौ।
चलाउ न बिस्तारै यस्तो पारेर।
त्यत्रो कहाँ
यार त यहाँ फुट्छ, यहाँ देखिस्, हात त पक्नु खोज्छ, तरिका जान्दैन। ल यो फुट्यो भने मलाई भन्न, अर्को बनाउनु पर्छ। दुनियाँ छ धुरी यहाँ।
बुढाले आज हँसाएर साह्रो केन्द्री र बुढाले हँसायो आज।
त्यति यहाँ पुग्छ होला हौ त्यो खपडा टायर।
उतै लडाइदिने ड्यामडुम।
ड्याम्रो तल लडाइदियो, जाँडो गाह्रो साह्रो भर्खर बुइका फालिदियो, भोलि सँगै काम गर्ने बनाइदिनुपर्छ, सजिलो हुन्छ क्या।
लडाइदिनु नि भयो, तर लडाइन्छ आज। यति त कति छ अरे मुला।
ऊ टायल हरा त्यो
यो टाढो भत्काउनु पर्दैन, टाढो भत्कै गाह्रो कसरी लड्छ मुनिको?
हुन्छ भने थुप्रै लाग्छ।
टायल चाहिँ
तल जाली थाप्न, जाली।
टायल कहाँ भयो त?
टायल पुग्दैन भने एक दुई लाइन फाल्दा भयो, यता भयो समाइन्छ।
यत्रो पाटाको जालीले पुग्दैन कसलाई
होइन नि, टायल त उता हठाउलाई
राख्ने? ए बुढोको लोभे हो कि? ए भएन बा, गयो गराउनु भनेर पल्टाइदिउँ न भने मानिहाल्छ क्या बुढो।
लो पल्टाइ।
काम ढिलो मात्रै हुन्छ क्या।
टायल
तल्लोपट्टि चाहिन्छ साँच्चै।
हुन त खासै काम आउने पनि होइन, हुन्छ त्यही पनि एक दुई चारवटा
यो एउटा
कहाँ टायल त के
राख्नु भन्ने हो।
सम्झना राख्ने मात्रै हो क्या।
टायल माथिल्लोपट्टि फाल्नु पऱ्यो कि यता फाल्नु पऱ्यो तल, अनि त्यो जाली लगाएकै छैन, कसरी हुन्छ त?
तल जाली।
कहाँ अड्की बारजालीमै बस्छ नि यो।
त्यो के गर्नु, म त के भन्नु, म त अब
काम ढिलो मात्रै गर्नुपर्छ। अब पानी पऱ्यो भने घर के गर्छ? ए छाना हाल्नु पऱ्यो, बनाउनु पऱ्यो।
मेरो लागि त पानी आइदियो भन्छु भोलितिर त भत्काउनु सजिलो हुन्छ क्या पानी आयो भने।
हजुर, पानी आयो त भत्काउनु सजिलो त के हो नि बुढा।
हो, यो खाना उ गरेर एकपल्ट हराएर पानी आइदियो भने धुलो चाहिँ मर्छ त्यो।
माइला बाबाले तिरपल तानेरै आधा पिल्छ हुन्छ बुढो।
अन्त
बिग्रिने भयो। ए म बाटो यहाँ उ गर,
किन
यो टालो फाल्नु पर्यो।
हाल्नु न उता उता चाहिँ त्यो त्यहीँ अड्योस्। जेन्जी भन्दै उफ्रिनु कराउँदै फाल्नु अलि
ए माटो
जय माटो भन्दै फाल्नु त।
बोखा।
जान्छ नि।
के त अन्डा अन्डा अन्डा
लामो भएन,
टुक टुक गर्छ त अन्डा त।
परेको अन्डा रहेछ, फुटेको रहेछ। ठुलो पो हुँदो रहेछ हौ परेको अन्डा भने।
ए झर्छ है अब चाहिँ।
घ्वाप्प झर्ला र
अब छाना बस्नु अप्ठ्यारो भयो नि दाजु।
खाना किन बस्नु पर्यो? यो निराल थुत्ने बित्तिकै यतै आइहाल्छ नि।
निराल छुट्नलाई त फेरि उ गर्नु पऱ्यो नि त, त्यो सबै काटी छ अनि हान्नु पऱ्यो होला नि।
माथि बसेर हान्ने होला अङ्कल।
अनि
खोइ झम्पर ल्याउ त, यस्ता काँटी त कहाँ पुऱ्याइन्छ बुढा।
बसाइदिनु पर्यो होइन।
झम्परले त भाइ, झम्पर किन यहाँ
यता आउनु है, लाग्छ लाग्छ।
खत्ता खत्ता पस्दैन बुढा।
माथिल्लोपट्टि छ कि त्यहाँ माथिल्लोपट्टि होला भयो कि गोठाउनमा छ।
अब यो भत्काउने चिज माया गरेर हुन्छ, काठमा चाहिँ माया हो।
यो कसको जाकर
अरू जान्छ त के
जाकर अरुणको हो।
होइन, डेरो जङ्गलको हो त, उता अलि उता राखिदिनु न माथितिर।
यो मेरोमा धारा राख्नु।
भत्क्यो भत्क्यो मालराईको घर।
ल बुढो म के छ यो त अहिले त काम दिँदैन है।
यतापट्टिको टायर मर्छ,
मकेको रहेछ।
माथिल्लोपट्टिको टायर चाहिँ राम्रो थियो।
गाइस, हाम्रो मालराईको घर यसपालि भत्कियो।
अघि खानु झम्पर ल्याउनु लाउ।
अलिक त्यो यता राख्न चु हुन्छ।
ओल्लो र पल्लो कुची भत्काएर अनि टाढा भत्काउनु पर्छ।
आयो अब पिचकारी बनाइदिनु न।
ए बुढा लाग्यो ढुङ्गाले।
के अन्त नि हौ अब मैले
पानी निकाल्नु, गुली निकाल्ने।
यसलाई कहाँ सार्ने यो बच्चा?
यहाँ
सानो रहेछ हौ।
आहा उरा होइन।
बरा पराहरू अब के गर्नु गाँठे, अब यो घर नबनाए पनि भएको छैन, परेवाहरूको बास उठ्यो अब।
यता गाह्रो पानी नलाउनु दाइ,
झिकाल्नु न, लगौँ त्यो बच्चालाई।
यहाँ त तल झरिसक्यो नि, तल थाममा।
त्यो साइडलाई मैले ट्वाक्क केले लाग्छ जाँठालाई।
पऱ्यो बच्चा खै के गर्ने, पछाएर मारिदियो।
होइन नमार्नु
नमारौँ नमारौँ, त्यो गुण मात्रै झिक्नु न।
नमार्नु
कतै राख्नु न, बस्छ राख्छ होला क्या माउले।
होइन
ल है
बरु साह्रो नमार्नु है।
अँ नमारौँ नमारौँ
लग्दै लग्दै उता।
यसलाई बा त गुण बनाएर अन्त राख्नु न, बा बसिहाल्छ।
ऊ पारी गएर राख्दैन।
ल
यो त पल्लो घरमा लगेर राख्नु त यसलाई, आउँछ होला क्या, बच्चा त खोजिहाल्छ नि। पल्लो घरमा एउटा राखिदिनु न। ए हो त्यहाँ राखिदिनु न, खोज्छ होला क्या भरे। यसको माउ कुन हो पक्रेर राखेर त्यहीँ राख्नु पर्दैन जाँठोलाई।
बच्चा क्या बच्चा त भयो त, अन्डा त छोड्ने हो,
बस्छ खोज्छ होला।
बच्चा खोजिहाल्छ नि।
ओ बुढा एक किक हान्नु त यहाँ,
नखेकिने हुन्छ त्यसै लड्छ गाह्रो खेल्दा।
ढुङ्गा हुनु पऱ्यो नि त राम्रो, सब माटोले अड्याएको छ र। ठेलो सुब्बा भत्क्यो भत्क्यो घर लो।
ल ओइ
होइन भरे त काठ निकाल हाल्नु गाह्रो हुन्छ, नढाल्नु।
कहाँ छ काठ यहाँ
त्यो भाटा काठ छ।
निकाल्ने छिट निकाल न, नचाहिँदो कुरो अलमल लगाएर नि तिमीहरू।
झम्पल लान झम्पल लान।
मास्क चाहियो, मास्क
हामी यहाँ
मास्क अँ ल्याउनु ल्याउनु,
हजुर म मास्क ल्याइदिन्छु।
पुरै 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 अलिक तलबाट
एकछिन छोड्दै छोड्दै एकछिन छोड्दै। मास्क किन्नु पर्छ त एकछिनमा हामीलाई त। के र ए पर चाहिँ मास्क भन्छु जानु त त्यहाँ।
एकछिन दाइ हामी यो
एकछिन ल
पाइप छोटो भयो के
निकाल्छौँ कि
यता गयो यता त निकाल नि त पहिले।
निकाल्नु न, यता त केही छैन।
पाइप छोटो भयो के।
कस्तो निकाल्नु मात्रै भन्नुहुन्छ, यो पुरियो भने तपाईँले निकाल्नु है।
अनि यहाँ यता लडाएको यता पुगिन्छ त,
यता लडाउने कि यता निकाल्नु न, यता केही पनि भएको छैन। कस्तो आँधो मान्छे रहेछ हौ, आँधो त आँधो, साह्रै आँधो पो रहेछ त।
त्यतापट्टि टुङ्गो लगाऊ त, यता लडाएकोले के हुन्छ भने।
यता मेलाइदिन्छु तपाईँहरूलाई।
अँ ल ल ल ल हान्नु त्यता बन्द।
खानासाना खाइयो अनि मस्तले तलतिर पनि काम मस्त भइरहेछ उदो।
तल त्यो के पनि माथि उ छ त है, माथि आउँछ चिज।
अनि यहाँनिर चाहिँ ड्याङडुङ बनाइसक्यो भनौँ, एकपट्टिको चुची गाएर चाहिँ बाँकी छ यो, भाचाक भुचुक भइसक्यो भनौँ न। ल भत्क्यो घर बुढा। अँ ल जा ल जा घर
त्यो झम्पल कहाँ थियो है? त्यता तान्नुपर्छ झम्पल यहाँ छ।
ल जा ल जा भत्क्यो घर भत्क्यो। ठिकै पर्नु पऱ्यो यो काठ पन्साइसक्यो। अनि ए भागो है, कहाँ त्यहाँ बसेको त? घर त नाथे भत्काउनु त के बेर लाग्दो रहेछ त? हँ यसरी घर भत्काउनु पाइयो भने त मजा पो हुँदो रहेछ त। ए बुढा
छोडो है त्यता।
बुढा आयो, लु पन्सायो।
ल
आफ्नो एकछिन
ल
अब एकछिन यो भर्याङहरू पनि लडाइदिउँ न उतो।
त्यो भर्याङ आइसक्यो एकछिन ओइ
आइसक्यो, ल ल ल निकाल्नु। वेट वेट वेट,
फेरि ओइ भयो त।
भाडाको त गइसकेको, तर काठ निकाल्नु गाह्रो छ।
ल है,
यो सब काठ पन्छ हो अब।
घर त डाङ डुङ बनाइहाल्यो नि।
पल्टिन्छ फेरि। भिडियो बनाइस्?
बनाए।
ल यो पछाडिको पनि बनाइरहेको छ। म छ एउटा।
ल हान्नु, त्यो पनि काठ उडाइदिनु। ल गाइस, घर भत्किँदैछ खतरा। ल जा, पङ्ल्याङ पङ्ल्याङ।
सानो तरै ल छोरी।
यहाँ यतापट्टि
ल
डाङडुङ बनाइहाल्यो नि घर त। हेत्तेरिका, है कस्तो थियो अहिले कस्तो भयो।
त्यता है।
त्यसै राखौँ न।
होइन त्यतै भनेको त।
ए काठ निकाल्ने पक्नै, म उता फालिदिन्छु काठहरू।
मिटाइदियो न।
पन्ध्र लाउनु पऱ्यो, हात त खतम बनाउँछु फेरि। बुढालाई यसो गरेको अनि आठै 15 मिनट त गाह्रो छ गर्नु भनेर।
यो जाँचो छोड्दै भाइ। घर पल्टा भई जाँडो।
सुत्दै सुत्दै आउँछ।
थुत्नु भयो, उता गाडी पल्टाइ जहाँ थुत्नु भयो। अब मलाई
यो उँधो लडाइदियो वाल होइन, अनि यसरी थुत थुत थुतेर
अब म सुन्दै जानुपर्ने। यसो टर्च जानुपर्ने भयो।
हग्नु।
5 मिनट।
इस यता दिँदै भइहाल्छ नि, जाँठो भिजिहाल्छ नि त्यो जाँठो।
खै त काठ लाने मान्छे छैन।
सुर्ती चाहिँ अब खानुपर्ने भयो एक चपको।
सुर्ती खा।
कान्छी रहने बजार। अह ल गाइस, घर चाहिँ भत्काई ड्याम कि ड्याम। ए
यो के भनेको?
आउला है सँगसँगै। ए रागलाई
यसले थाम्दो त मलाई।
ल जाँठा यस्तो मकिसकेर छ घर त लगभग लगभग त्यो बिगडोहरूले बेलैमा सोचेरै बनाउनु खोजेको छ यो
यहाँ झार्छु जस्तो लाग्यो म।
घर त लगभग हिँडिसकेर छ नि त। हो त्यति मुसी मुसी हटाएपछि त्यो कालो तार झिक्नु मिल्यो कि?
मुसी हटाउनु पर्दैन अहिलेलाई।
एहे कालो तार झिक्नुलाई त त्यो ऊ पनि हटाउनु पर्ने छ नि त, त्यो मुखपात पनि पो हटाउनु पर्ने छ।
अब यस ढोका आउँछ जाँठा, अब हेर न यहाँ कसरी आउँछ ढोका।
हानो हानो
एकछिन त गर्नु यो जोरले धुलो।
आयो घर भत्कियो है, घर भत्कियो। आहाहा एकछिन है अङ्कल, ओ बुढा मान्छे, यो जाली अलिकति हटाउनु पर्यो एकछिन है, जालीलाई निकै अवसर गर। ल घर भत्काइ यस्तै छ। ए बुढा बिताउँला है। तेरिका मा टोक्ने। ए ए आइसक्यो, सक्यो घर सक्यो। भत्काउनु त के बेला छ त, ड्याम ड्याम डह्रो चाहिँ भयो भने त भत्काउनु नाथे त ब्ल्याङ ब्लुङ भइहाल्छ नि। बल भएको माथि चाहिँ हुनु पऱ्यो। त्यो परेको गुडले अल्झायो, परेको गुडले अल्झायो माथि चाहिँ। ओरतिर फेरि त्यो के अरे टेकाको, त्यो टेकाको हुँदैन, त्यो टेकाको हो, त्यसले अल्झायो। गाँठे आइसक्यो त्यस्तो घर थियो, अहिले यस्तो भइसक्यो। त्यो चुहाले अल्झायो अङ्कल, चुहाले। उता ए उदो आयो है, झन्डै बिता आउँदो। कस्तो उधो गुल्ट्यो भने त झन्डै नि। अब यो कालो तारलाई जोगाइदिनु पर्यो मेन कुरो भने त्यो आग्लो आले बनाउनु त झन् जाँठो एउटा मुढाको एउटा बनाउनु पर्थ्यो होला होइन?
सबैभन्दा एक पल्ला मात्र।
यो चाहिँ हाम्रो फेरि बन्चरोले तासेर
माथि छ हौ, यो माथिको ढोका, माथिको ढोका
के खतरा कुन चाहिँ यहाँको
5 इन्ची होला। त्यहाँको ताछेर बनायो कि
दोहोरो हो नि त।
बरु यो त यसको उ छैन होइन, बन्चुरोले तासेर बनाएको,
गाँड बन्चरै हो सबै तसै।
भनेपछि दुईटा, एउटा डोलो काठको जाँठो दुईटा त बनाउँथ्यो होला नि होइन, एउटा ढोका थुन्ने यस्तो बनायो, यही त हो नि। अनि आग्लो चाबी थिएन होइन, यहाँ छ जस्तै
त्यो भोटे ताल त थियो त पहिलेको
हो र। त्यो भोटे ताल त मैले उहाँ नुवाकोट दरबारमा मात्रै देखेको थिएँ, अन्त त देखेको छैन नि त।
खुट्टा लाउँथ्यो तल सङ्घारामा बनाउँथ्यो।
ए
कहिले म गरिदिन्छु। खतरा छ त्यो क्यामेरा त।
गाइज अब यहाँ लड्न लाग्यो। कुन कुन चाहिँ लाउँदा ठिक हुन्छ?
गयो गयो।
काँचीले घोत्ला न अहिले काँची।
धुलोले बिताउँदो हो के?
तल हान्नु, तल तल फेदमा कि बिचमा हान।
होइन तल तल त्यो टाउको लाग्छ नि मैले खेल्दा।
होइन पोइन्ट भएन।
जान लाग्यो है।
अरू तल हान,
ढुङ्गो लगाऊ न एउटा अरेस।
अरुणको यता हान।
सिरानी लगाएर सिरानी काट हो, त्यसरी सिरानी लाउनुपर्छ झम्पक्क फेदमा। झम्पक्क फेदमा सिरानी लाग्दैन हो, त्यो झम्पक्क फेदमा सिरानी हो, त्यो सिरानी लाउनुपर्छ क्या।
जान त्यो लामो जाने गोरै हान्नु।
त्यो टाउको निकाल।
हल्यो हल्यो हल्यो।
जय माटो नदी, के भन्न चाहनुहुन्छ? कालै मुसिफा बोकेर।
हो त्यहाँ त्यहाँबाट चाहिँ जान्छ।
त्यो खोप्नु हो। दुईटाको पोइन्टले जान्छ अब त। फेरि फेरि अर्कोले हाल्नु है।
यताभित्र
होइन, अरुणको पुगेन पोइन्ट। अलि फेरि घुसाएर झप्प।
के
हो, त्यहाँबाट जाने हो कि। फेरि फेरि हाल्नु, देउरा चाहिँ हाल्नु अब उता।
कति जस्तो माटो हो नि, साह्रो खन्नुपर्छ कुटेले।
हाम्रो रात माटो।
हेर मैले कुटे खोजेँ।
यतै
के को बस बसेछ अब?
यहाँ त सबै भसबारी माटो नि, बर्ल्याङ बर्ल्याङ।
यहाँ कहाँको त माटो
कसो गर्दा अडिएको त?
अब सबै डिबिसी गर्ने सब
त्यत्रो हान्नु।
थोरै उठाउँदै लाग्यो, उठाउ त।
यो तेरो, यो पनि तेरो मनोभुक्कै हुने भयो अब। तैँले भनेजस्तै हुने भयो, यो थाहा पनि उठ्छ।
जय माटो, जय माटो, भाग्नु भाग्नु, मारे मारे माटोले मारो। राम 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 राम, सिधा नि त।
थुप्रो लड्छ, थोरै लड्छ।
त्यो जाली यहाँसम्म ल्याउनु खोजेको थिएँ, आएन।
गमराङ पनि भयो नि।
त्यो सानो थप
आमा भित्र यता हेर्नु यता।
त्यो देखा त अब।
आमा थोरै छ त अँ धुलो मेरो त्यस्तै छ यहाँ, त्यस्तै त होला नि मेरो पनि कम छ धुलो।
धुलो।
जय माटो।
आचै मिलो है।
हँ?
आचै मिलो।
जय माटो।
देखा ऊ खानु पाएन मलाई।
मलाई पनि त्यो तरकारी मात्रै दिनु दुई चम्ची।
म यहाँ बस्छु, ए उता बस्छु।
अनि चुरो खाँदौ न।
नखाने।
केटाकेटी मान्छे
के साह्रो मुन्न परेको।
यसरी बस्ने त।
ल जय माटो। मालरायो घर भत्क्यो।
माटोले आज जितो।
बस खा नि त।
नखाने, म दिक्कत निस्किन लागेको अब। आया लगाइछ। आज काममा चाहिँ मैले यति नै सघाएँ, फेरि भोलि सघाउनु पर्ने हुन्छ मैले। अब भने चाहिँ किनभने दिक्तेल जान्छ नि त कालिनानासँग। अब दिक्तेलमा गएर चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन, दिक्तेल लान्छु भन्नुभएको छ, अनि त्यही भएर दिक्तेल जानु लागेको। सो आजको भिडियो चाहिँ यस्तै भयो भनौँ न, होइन गाइस? त्यही हो, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो है त।